जय मसीह सबै मित्रहरूलाई। र म पास्टर शिमाेन मुखिया फेरि पनि हजुरहरूको समक्ष परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु। र हामीले हेरिराखेको यो दिनहरूमा चाहिँ के हुन् भन्दाखेरि चाहिँ बलिदानको बारेमा हामीले हेरिराखेको छौँ। अनि जुन चाहिँ यहाँनिर बलिदान बलि चढाउने तरिकाहरू छ, अनि हामीले अस्ति हेऱ्यौँ होम बलिको बारेमा र अहिले हामीले हेर्दैछौँ पाप बलिको बारेमा। पाप बलिको बारेमा हामीले 2 नम्बरसम्म हेऱ्यौँ र आज हामी नम्बर 3 लाई हेर्नेछौँ। हामी तेस्रो पार्टलाई, यो पाप बलिको तेस्रो पार्टलाई हामी हेर्नेछौँ र हामी लेबीको किताब 4:7 पदलाई पढ्छौँ। त्यसपछि पुजारीले भेट हुने पालभित्र रहेको सुगन्धित धूपको वेदीका सिंहहरूमा परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र साँडेको बाँकी रगत भेट हुने पालको ढोकामा होमबलिको वेदीको आधारमा खन्याउन्। यहाँनिर हामीले परमेश्वरको वचनबाट के पाउँछौँ भन्दाखेरि चाहिँ जुन चाहिँ यो पाप बलि गर्ने तरिका थियो अनि त्यो जुन बलिदानको पशु मारिन्थ्यो अनि त्यसको रगत चाहिँ के गर्न पर्थ्यो भन्दाखेरि चाहिँ त्यसको रगतलाई चाहिँ बलिदानको है जुन चाहिँ त्यो बलिदान गरिसकेपछि चाहिँ सबै त्यसको खुन रगत जो छ त्यो रगत चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ होम बलि गर्ने जुन होम बलिको वेदी थियो, अस्ति हामीले हेऱ्यौँ होम बलिको वेदीको त्यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ आधारमा भनेको चाहिँ त्यसको मुनिलो भागमा वेदीको जुन चाहिँ केही उयो चाहिँ माथि लगाउनु पर्थ्यो भनेदेखि चाहिँ अरू टोटल जुन रगत थियो त्यो रगतलाई चाहिँ यो होमबलिको वेदीको तल्लो आधारमा लगाउन पर्थ्यो। त्यो भागमा चाहिँ त्यो रगत चाहिँ के गरिदिन पर्थ्यो, यहाँनिर भनेको छ होमबलिको वेदीको आधारमा खन्याइदिनु। अरू बाँकी जति पनि रगत छ त्यो होमबलिको वेदीको जुन चाहिँ आधार हुन्छ, अर्थात् जुन चाहिँ त्यो वेदी चाहिँ अडिएको, जुन चाहिँ वेदी अडिने ठाउँ हुन्छ त्यस ठाउँमा चाहिँ त्यो रगत सबै घोप्टाइदिनु पर्थ्यो, खनाइदिनु पर्थ्यो भनेर भनिएको छ। र यहाँ हामी किन चाहिँ रगत त्यहाँ खन्याउनु अर्थात् भन्दाखेरि चाहिँ हामी परमेश्वरको वचनबाट यहाँ पाउँछौँ यीशु ख्रीष्टलाई हामी यहाँनिर के देख्छौँ भने चाहिँ यो त्यो रगत खन्याउनुको उद्देश्य र त्यो रगत त्यहाँ किन पुजारीले खनाउनु, त्यो आधारमा लगाउनु र घोप्टाइदिनु भनेर भन्नुभयो भन्दाखेरि चाहिँ है यहाँ हामी चाहिँ यीशु ख्रीष्टको चिन्हलाई, हामी यीशु ख्रीष्टको त्यो ठाउँमा पनि हामी यीशु ख्रीष्टलाई देख्दछौँ है, जहाँ चाहिँ यीशु ख्रीष्टले के गर्नुभयो, आफ्नो रगत चाहिँ क्रुसमा के गर्नुभयो, बगाइदिनु भयो। अनि त्यो रगत चाहिँ क्रुसबाट बगेको रगत चाहिँ के भएको छ, तल त्यो क्रुसको फेदीसम्म बगेको छ। जुन चाहिँ रगत चाहिँ पाप बलिको रगत जुन चाहिँ थियो पशुको, त्यो चाहिँ होम बलिको वेदीको फेदमा घोप्टाउनु पर्थ्यो, लगाउनु पर्थ्यो, आधारमा लगाउनु पर्थ्यो। भनेदेखि यहाँनिर चाहिँ यीशु ख्रीष्टको रगत पनि के भएको छ, सम्पूर्ण रूपमा बगेर चाहिँ तल क्रुसको फेदमा आइपुगेको छ है। अनि हामी परमेश्वरको वचनबाट हामी के पाउन सक्छौँ भन्दाखेरि चाहिँ हामी यहाँनिर हामी यूहन्नाको हामी सुसमाचारमा हामी अलिकति हेर्छौँ, यूहन्ना रचित सुसमाचार। अनि हामी परमेश्वरको वचनलाई यहाँनिर हेर्न गइराखेको छौँ कि कसरी चाहिँ परमेश्वरले चाहिँ होम बलि गर्ने तरिका अनि पाप बलि गर्ने तरिकाहरू अनि त्यहाँनिर पशु मारिने अनि पशुको रगत चाहिँ त्यहाँ छर्किनु पर्ने कुराहरू बताइएको छ। अनि हामी यहाँनिर अहिले हामी 1:9 पदलाई सबभन्दा पहिला पढ्न गइरहेको छौँ। 1 हामी 9 पद, पहिला हामी 9 पदलाई पढ्छौँ। हरेक मानिसलाई ज्ञान प्रदान गर्न साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो है। अब अर्थात् जुन चाहिँ मानिसहरूको पापलाई पखालिदिनको लागि चाहिँ साँचो ज्योति चाहिँ को हुनुहुन्थ्यो? येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि हामी 32 पददेखि पनि हामी यसैको हामी 32 पददेखि हामी पढ्न गइरहेछौँ। यूहन्नाले यसो भन्दै गवाही दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नु भएको देखेँ। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनुभयो उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ। यहाँनिर जुन चाहिँ परमेश्वरको पुत्र यूहन्नाले गवाही दिइराखेको छ, जुन चाहिँ त्यो पशुको रगत चाहिँ के गर्नु पर्थ्यो, होमबलि गर्ने वेदीको फेदीमा उब्रिएको जति पनि माथि वेदीमा छर्किए पश्चात चाहिँ उब्रिएको जुन चाहिँ रगत चाहिँ एउटा त्यो जुन चाहिँ कचौरामा हुन्थ्यो त्यो रगत चाहिँ वेदीको फेदीमा आधारमा लगाइदिन पर्ने थियो। र हामी येशू ख्रीष्टको क्रुसको मृत्युलाई हामी यहाँनिर देख्छौँ। अनि यसको प्रमाण चाहिँ यूहन्ना अगमवक्ता यहाँ बप्तिस्मा दिने यूहन्नाले पनि त्यसै अघिबाट नै प्रमाण गरेको छन्। अनि यसको प्रमाण चाहिँ हामी के पाउन सक्छौँ भन्दा चाहिँ उहाँले आफ्नो रगत चाहिँ के गर्नुभयो, पुरा रूपमा के गर्नुभयो, क्रुसबाट बगाइदिनु भयो, अर्थात् छर्किदिनु भयो। अनि उहाँले आफ्नो पूर्ण रगत आफ्नो शरीरबाट बगाइ सकिदिनु भयो। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ कि उहाँ चाहिँ फेरि के हुनुभयो, उहाँले आफै जी उठेर बौरी उठे पश्चात उहाँले यसको प्रमाणको बारेमा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले आफ्नो खुन अर्थात् रगत उहाँले के गर्नुभयो, छर्किदिनु भएको कुराहरू, त्यो वेदीकोमा लगाइएको पशुको रगत जसरी त्यो होमबलि गर्ने वेदीमा छर्किन्थ्यो त्यसरी नै उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले प्रमाण गर्नुभयो, त्यसलाई प्रमाण गर्नुभयो। अनि उहाँले जी बौरी उठे पश्चात चाहिँ उहाँले के भन्नुभयो, हामी लुका 24:39 पदमा हामी के भन्छौँ भन्दा चाहिँ आत्माको हड्डी र मासु हुँदैन जस्तो तिमीहरूले देख्छौ भनेर प्रभुले भन्नुभएको छ है। एउटा आत्माको चाहिँ मासु र हड्डी हुँदैन, तर मलाई तिमीले छामेर हेर, छुएर हेर भनेर प्रभुले के भन्नुभयो। अर्थात् यूहन्ना 1:29 पदमा भने चाहिँ हेर पर जगतको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर येशू ख्रीष्टलाई भनिएको छ। उहाँले के भन्नुभयो भन्दा चाहिँ उहाँले भन्नुभयो कि मेरो हड्डी अनि र मेरो मासुलाई हेर, किनकि उहाँले के भन्नुभयो भने चाहिँ किनकि उहाँको देह अर्थात् शरीरलाई हामी के देख्छौँ, उहाँको शरीर अनि लामा हामी के देखिरहेको छौँ भन्दा चाहिँ रगत यहाँ छैन, अब रगत छैन है, रगत नभएको कुरा यहाँनिर प्रभुले भनिराख्नु भएको छ। अनि किन भन्दाखेरि चाहिँ किनभने रगत चाहिँ उहाँले अघिबाट नै सबै मानिसको लागि के गरिदिनु भएको थियो, छर्किदिनु भएको थियो, पोखाइदिनु भएको थियो, उहाँले घोप्टाइदिनु भएको थियो। यसकारण हामी के देख्न सक्छौँ भन्दाखेरि चाहिँ किनभने उहाँ चाहिँ के हुनुहुन्छ, सच्चो साँचो पाप बलि येशू ख्रीष्ट आफै हुनुहुन्थ्यो। किनभने सबै प्रकारको पाप बलि केवल उहाँकै मृत्युलाई, ख्रीष्टको मृत्युलाई नै संकेत गरिराखेको थियो। हरेक पाप बलि गर्ने प्रत्येक पशुहरूको बलिदान चाहिँ ख्रीष्ट यीशुलाई नै के गरिरहेको थियो, संकेत गरिरहेको थियो।
किनभने येशू ख्रीष्टले के गर्नुभयो? पापी मानिसहरूको लागि के गर्नुभयो? रगत बगाउनु भयो। पापी मानिसहरूको लागि उहाँले रगत बगाइदिनु भयो। प्रिय मित्रहरू, हामीले आज के हेऱ्यौँ भन्दा चाहिँ येशूले है यहाँनिर बलिदानको जुन चाहिँ पाप बलिको जुन चाहिँ गरिने पशुको रगत चाहिँ के गर्नु पर्थ्यो? वेदीको आधारमा छर्किनु पर्थ्यो। परमेश्वरले जुन चाहिँ योजना यीशु ख्रीष्टमा पूरा गर्नुभयो, यीशु ख्रीष्टले त्यो व्यवस्थालाई पूरा गरिदिनु भयो, त्यो पाप बलि गर्ने क्रमलाई प्रभुले पूरा गर्नुभयो। अनि उहाँले बगाइदिनु भएको रगतद्वाराबाट नै मानिसहरूले के पायो? पापको दण्डबाट मुक्त पायो। किनभने रोमी 8:1 भन्छ, अब ख्रीष्ट यीशुमा भित्र हुनेहरूलाई दण्डको आज्ञा छैन। यीशु ख्रीष्ट भित्र हुनेहरूलाई दण्डको आज्ञा छैन। जसले येशू ख्रीष्टको बलिदानलाई, येशू ख्रीष्टले बगाउनु भएको रगत जुन चाहिँ आधारमा छर्किएको थियो, भनेको चाहिँ कुनै पनि कुराको जब घर बनिन्छ त्यसको मेन जगमा चाहिँ के हुन्छ? घरलाई थामेको हुन्छ। अनि त्यही जगमा, त्यो जग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले त्यहीँ नै रगत, आफ्नो रगत बगाएर उहाँले के गर्नुभयो? व्यवस्थालाई पुरा गरिदिनु भयो। तपाईँ र मलाई उद्धार दिनुभयो, तपाईँ र मलाई मुक्ति दिनुभयो। उहाँ स्वयं पाप बलि भइकन हामीलाई के गर्नुभयो? मुक्ति दिनुभयो। प्रभुलाई महिमा भएको होस्। आमेन। जय मसीह।